मपीबोशेतले तपाईँ र मेरो चित्र देखाउँदैछ भन्दै गर्दाखेरि त्यो दुई खुट्टा नभएको डरमा राजादेखि एकदमै पर, दरबारदेखि पर नाजुक जिन्दगी जिराखेको त्यो मपीबोशेत आफूलाई कल्पना नगर्नुहोस्। राजदरबारभित्र झिकाइएको, राजाले आफ्नो छोराहरूमध्ये एकजनालाई झैँ शानले मानले चाहिँ इन्भाइट गरेको, हालेलुया, आफ्नो बाजेको सम्पत्तिको नयाँ हकदार भएको त्यो कल्पना गर्नुहोस्। हालेलुया। हो, हिजो ऊ फोहोरमा थियो, कुकुर जस्तो जिन्दगी, सुँगुर जस्तो जिन्दगी, तर आज दरबारमा त्यहाँ मपीबोशेतलाई कसैले हेप्न पाउँदैन थियो, त्यहाँ मपीबोशेतलाई कसैले दोष लाउन पाउँदैन थियो, किनकि मपीबोशेत झ्यालबाट अर्को नागरिकता बनाएर अर्को ढाँटेर होइन, राजा स्वयंले मेरो मित्रको छोरा, मेरो छोरा भनेर प्रेमले। हालेलुया, हालेलुया। राजाले अँगालेको व्यक्ति, राजाले प्रेम गरेको व्यक्ति, राजा आफैले आफ्नो घरभित्र निम्तो दिएको व्यक्ति, राजा आफैले आफ्नो टेबलमा सँगै खाना बसालेको व्यक्ति मपीबोशेत। त्यो मपीबोशेतलाई कुनै सेनाले, त्यो दरबारको कसैले पनि हेप्न पाउँथेन, ठुङ्न पाउँथेन। उसले परे सलाम गर्नु पर्थ्यो। किन? उसको परिचय बदल्यो, अब उसको स्थान बदलियो। अब कसले गर्दा? जोनाथानले गर्दा। एक्ज्याक्टली त्यसरी नै हाम्रो आत्मिक जोनाथान हाम्रो प्रभु येशूले 2000 वर्ष अगाडि जे गर्नुभयो त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र म माथि परमेश्वरको निगाह। मपीबोशेतले त्यहाँनिर घमण्ड गर्ने केही ठाउँै थिएन, किनकि उसको कारणले होइन, उसको योग्यताले होइन, उसको बलले होइन, त्यो सबै उसको बुवाले जिउँदो हुँदाखेरि राजासँग बाँधेको करारले। अनि सुन्नुहोस्, हाम्रो योग्यताले, हाम्रो धार्मिकताले, हाम्रो धर्मकर्मले, हाम्रो असल बानी बेहोराले होइन, येशूको अनुग्रहले, येशूको बलिदानको कारणले, येशूले बगाउनु भएको पवित्र रगतको कारणले आज परमेश्वरको निगाह तपाईँ र म माथि परेको छ। अनि सुन्नुहोस्, परमेश्वरको निगाहले तपाईँ र मलाई उहाँको सन्तान बनाएको छ। हालेलुया, हालेलुया। मैले अघि नै भने, म फेरि भन्छु, तपाईँ त्यो भुइँमा लडीबुडी गर्दै नाजुक मपीबोशेत आफूलाई त्यस्तो नठान्नुहोस्। दरबारभित्र राजाको टेबलमा राजासँगै उहाँले हामीलाई उहाँसँगै खाने, उहाँसँगै बस्ने, उहाँको सन्तान कहलाइने, उहाँको सन्तान भनिने योग्यको तुल्याउनु भएको छ। आमेन, हालेलुया। जे जति गर्नुभयो येशूले त्यो सबै हाम्रो निम्ति गर्नुभएको। येशू उहाँको लागि क्रुसमा मर्नु भएको होइन, उहाँले गल्ती गरेर उहाँ क्रुसमा मर्नु भएको होइन, आफ्नो सजाय र दण्ड भोगेर उहाँ क्रुसमा मर्नु भएको होइन। जसरी जोनाथानले जिउँदो हुँदाखेरि प्लिज मेरो सन्तानलाई दया गर्नुहोस्, मेरो सन्तानलाई दया देखाइदिनुहोस्। हो, यो परमेश्वरको दया हामीमा ल्याउनको लागि हो। पापको ज्याला मृत्यु हो, तर म मरिदिन्छु यिनीहरूको पापको लागि, यिनीहरूलाई बचाउनुहोस्। पापले नर्कमा लान्छ, म गइदिन्छु बरु नर्कमा, तर यिनीहरूलाई अनन्त जीवन दिएर स्वर्गमा ठाउँ दिनुहोस्। पापले श्राप ल्याउँछ, श्रापले गरिबी, बिमारी, बरु म गरिब भइदिन्छु, यिनीहरूलाई अब्राहमको आशिषसँग जोडिदिनुहोस्। बरु म खाइदिन्छु कोर्राको चोट, म घायल भइदिन्छु, यिनीहरूलाई स्वस्थ जीवन दिनुहोस्, लामो आयु दिनुहोस्। हालेलुया। बरु अपमानित म भइदिन्छु, तर यिनीहरूलाई आदर दिनुहोस्। यसो यति अपमानित भइदिनु भयो, मान्छेले थुक्यो, थु गरेर अनुहारमा, छ्या तँ होइन राजा भन्ने, नाङ्गै झुनाइदियो। दिदीबहिनीहरू हेर्ने मान्छे टन्नै थियो। यीशु शरीरमा उहाँलाई लाज लाग्थ्यो। अब लाज लागेर के गर्नु, अब हात खुट्टा चाहिँ बाँधेर चाहिँ काँटी ठोकिदिएको छ अनि कट्टु फुकाइदिएको छ, अब के गर्नु के, अब कति लाज लाग्यो उहाँलाई भन्नु त। उहाँको आमाले आएर हेर्दै थियो उहाँलाई, कति लज्जित हुनुभयो। म लज्जित भइदिएँ बरु, पापले श्रापले लज्जित ल्याउँछ नि त, ल म लज्जित भइदिएँ बरु, तर यिनीहरूलाई चाहिँ तपाईँले यिनीहरूको लाज ढाकिदिनुहोस्। जसरी अदनको बगैँचामा जनावरको छालाले तपाईँले आदम र हब्बाको लाज ढाकिदिनु भएको थियो, तपाईँको धार्मिकताले यिनीहरूको लाज ढाकिदिनुहोस्, बरु म लज्जित भइदिन्छु। It's all because of our spiritual Jonathan. Hallelujah. अनि यो क्रिस्चियन जीवन भनेको चाहिँ सुन्नुहोस् है, सङ्घर्षको जीवन होइन। आफ्नो बलले, आफ्नो प्रयासले परमेश्वरको धार्मिकता, परमेश्वरको आशिष, परमेश्वरबाट आउने चङ्गाई कमाउने जीवन होइन। धन्यवाद दिने, विश्वासले ग्रहण गर्ने। हालेलुया। अब साउलको सबै जग्गा जमिन फर्काइदिनेछु, साउलको सबै जग्गा जमिन तेरो हुनेछ, तिम्रो हुनेछ भनिसकेपछि मपीबोशेतको एउटा काम के हो? कहाँ कहाँ थियो बाजेको जग्गा? खोज्नु परेन? कहाँ कहाँ थियो मेरो बाजेको जग्गा? कुन कुन हो मेरो बाजेको जग्गा? को कोले हडपेको छ? खोज्ने जिम्मा उसको हो। एक्ज्याक्टली त्यसरी नै गलाती 3:13-14 पद अनुसार अब्राहमको आशिष आज हाम्रो भएको छ। सही भन्नुहोस् विश्वासले, अब्राहमको आशिष मेरो भएको छ, अब्राहमलाई दिएको आशिष मेरो भएको छ, परमेश्वरको सम्पूर्ण आशिष मेरो भएको छ, किनकि म परमेश्वरको सन्तान, उहाँको उत्तराधिकारी भएको छु। हालेलुया। जसरी मपीबोशेतले अब साउलको जग्गा कहाँ कहाँ थियो, कुन कुन हो, को कोले के के हडपेको छ, को कोले कहाँ कहाँ पास गरेको छ खोज्नु पर्थ्यो। त्यसरी नै तपाईँ र मैले येशूको अनुग्रहबाट कुन कुन आशिष मेरो भएको छ, टेबलमा कुन कुन भाग, कुन कुन भोज उहाँले तयार गर्नुभएको छ, खोज्ने जिम्मा उहाँको वचनमा, त्यो तपाईँ र मेरो। हालेलुया, हालेलुया। हेर्नुहोस् उहाँको वचनमा एउटा उहाँको उत्तराधिकारीको रूपमा, अब्राहमको आशिषको हकदारको रूपमा कुन कुन कुराहरू हाम्रो भागमा छ, अनि एउटा पनि तपाईँबाट वञ्चित हुन नपाओस्। यहाँ भएको सबै प्रतिज्ञाहरू, शान्तिको प्रतिज्ञा, आनन्दको प्रतिज्ञा, चङ्गाईको प्रतिज्ञा, विजयको प्रतिज्ञा, आशिषको प्रतिज्ञा मरेर स्वर्ग गएपछि त्यहाँ प्रयोग गर्नको लागि होइन, यहीँ प्रयोग गर्नको लागि हो। अनि त्यसको लागि पहिला तपाईँले थाहा पाउनु पर्यो तपाईँको बाजेको सम्पत्ति के के रहेछ। हाम्रो अब्राहम बाजेको सम्पत्ति के के रहेछ, के के रहेछ त सम्पत्ति? राजाले त भनिदिइसक्नुभयो तेरो बाजेको सबै सम्पत्ति तेरो हुनेछ। अब बाजेको सम्पत्ति के के रहेछ खोज्नु परेन, खोज्नु पर्यो परेन? हाम्रो बाजेलाई 100 वर्षमा पनि सन्तान पाउन सक्ने त्यति स्वस्थ बनाउनु भएको थियो परमेश्वरले। स्वस्थता हाम्रो भाग हो आज। हालेलुया। लामो आयु हाम्रो भाग हो आज। हालेलुया। धार्मिकता हाम्रो भाग हो आज। हालेलुया। आत्मिक, आर्थिक, शारीरिक सब किसिमको आशिष आज हाम्रो भएको छ। धेरैले के विश्वास गर्छ, खालि आत्मिक आशिषको लागि मात्रै येशू मर्नु भएको होइन। पहिला आत्माको उद्धार नै हो, पहिला आत्माको मुक्ति नै हो। मैले उद्धार पाएको छु, म परमेश्वरको सन्तान भएको छु, म नयाँ सृष्टि भएको छु, मैले मुक्ति पाएको छु भन्ने सत्यतालाई जब तपाईँले बुझ्नुहुन्छ, मेरो आत्मा जीवित भएको छ भन्ने सत्यतालाई जब तपाईँले बुझ्नुहुन्छ, अनि यो सत्यताले तपाईँले आफ्नो मन नवीकरण गर्नुहुन्छ, यो सत्यताले तपाईँको जीवनमा शारीरिक आशिष पनि ल्याउँछ, भौतिक आशिष पनि ल्याउँछ,